पहिलो कुरा त बीपी कोइरालालाई अब साहित्यिक रूपमा सम्झिनको लागि पनि उनको राजनीतिक व्यक्तित्वलाई नै हेर्नुपर्छ हैन। अब नेपाली पोलिटिक्सले अब महामानवकै बिम्बमा स्थापित गरिसकेपछि अब महामानवको बिम्बबाटै हामीले हेरेर ल्याउनुपर्छ भन्ने लाग्छ एक त। अर्को चाहिँ अब त्यत्रो एउटा राजनैतिक व्यक्तित्व अथवा राजनीतिक क्रियाशीलताका बावजुद पनि नेपाली साहित्यलाई जे जसरी योगदान गर्नुभयो त्यो चाहिँ अब उच्च सम्मानित काम हो हैन। हामीले सदा सम्मान गर्नुपर्ने, श्रद्धा गर्नुपर्ने काम हो। अब यति हुँदाहुँदै पनि बीपी कोइरालाप्रति मेरो राजनैतिक र साहित्यिक दुवैतर्फबाट केही अब जिज्ञासाहरू, प्रश्नहरू छन्। म भित्र जहिले ती प्रश्नहरू उठिरहन्छन्। दिल्ली सम्झौताको विपक्षमा उभिएका रामप्रसाद राई, नारदमणि थुलुङहरू अर्थात् किराँती, जो किराँतीहरू राणा शासनको विरुद्ध अथवा नेपालमा प्रजातन्त्र स्थापना गर्नुपर्छ भन्नका खातिर अग्रमोर्चामा सैन्य कमान्डरकै रूपमा भूमिका निर्वाह गरेर जसरी लडे, अब उनीहरूले दिल्ली सम्झौताको विरुद्धमा फरक मत राखिसकेपछि बीपी कोइरालाले रामप्रसाद राई, नारदमणि थुलुङहरूको नेतृत्वसँग किन संवाद गर्न सकेनन् होला अथवा उनीहरूको चित्त किन बुझाउन सकेनन् होला, रामप्रसाद राईहरूले सिंहदरबार विद्रोह किन गर्नु पर्यो होला भन्ने कुरा एकातिर छँदैछ। र बीपी कोइरालाले अनि फेरि त्यही नै किराँती समुदायलाई कहीँ न कहीँ बिज्ने गरी सुम्निमा उपन्यास किन लेख्नु पर्यो होला, यी बीच के के तादात्म्य छ अथवा यसले के सम्बन्ध राख्छ भन्ने प्रश्न चाहिँ सधैँ उठिरहन्छ। एक अब नेपालको राजनैतिक इतिहासमा सदियौँदेखि पटकौँ पटक सत्ताद्वारा दमनमा, उत्पीडनमा पारिएको जाति समुदायको एक सदस्य भएको नाताले बीपी कोइरालामा पनि कतै हिजोदेखिको एउटा सनातन चिन्तन अथवा त्यो सनातन मान्यता अथवा यथास्थितिवाद अथवा सत्तापक्षीय कथन जे भन्नुहोस्, धार्मिक रूपमा भन्नुहोस्, सामाजिक सांस्कृतिक हरेक रूपमा, राजनीतिक रूपमा जे कथन छ अथवा जे मानक छ त्यही मानकले घर गरेर विद्रोही किराँती समुदायमाथि अलि अनुदार हो कि भन्ने लाग्छ। र हामीले मात्र होइन, अबको समयमा चाहिँ अबको पुस्ताले चाहिँ किराँती समुदायका सदस्यले मात्र होइन, सबै नेपाली समुदायका नयाँ पुस्ताले बीपीका ती कर्मप्रति अथवा उनको राजनीतिक रूपमा अथवा फरक मत राख्नेहरूलाई किन सम्बोधन गर्न सकेनन्, किन संवादमा ल्याउन सकेनन् र त्यसको अलावा किन सुम्निमा जस्तो उपन्यास लेखेर त्यो किराँती समुदायलाई नै कतै न कतै तपाईँको दुखाउने किसिमको साहित्य लेखन गरे भनेर केही प्रश्न गरियो भने सायद हामी नजिकै पुग्छौँ, उत्तरको नजिक पुग्छौँ र बीपीलाई त्यस पछाडि हामीले कसरी सम्मान गर्ने, कसरी सम्झिने, कसरी श्रद्धा गर्ने भन्ने उत्तर पाइन्छ भन्ने लाग्छ मलाई चाहिँ। अब त्यो समयसम्म त्यो ढङ्गले अलिकति हाम्रा लेखकहरू आइ नसकेको अथवा हाम्रो समाजले त्यो ढङ्गले अलिकति अगाडि आफूलाई नसारिसकेको हुँदा बीपी कोइरालामा जुन किसिमको त्यो आयो अथवा त्यो जुन हिम्मतका साथ साहित्यमा त्यो प्रयोग गर्नुभयो उनले, त्यो कुरालाई त अब हामीले एउटा नयाँ प्रयोग गर्नुभयो भन्ने ढङ्गले हामी हेर्न सकिहाल्छौँ। नेपाली समाजलाई कसरी खुट्याउनु भयो भन्ने सन्दर्भमा चाहिँ अब हामीले बीपी कोइराला मात्रै होइन, हाम्रो नेपाली समग्र नेपाली साहित्यकै हिजोदेखि अहिलेसम्म हामीलाई पढाइएका हाम्रा पाठ्यक्रमहरू एस्थेटिक के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। बीपीलाई हामीले तल विद्यालय स्तरदेखि विश्वविद्यालयसम्म पढाउँदा कसरी पढायौँ, अझ कसरी पढाइरहेछौँ र व्याख्या कसरी गरिरहेका छौँ, हाम्रा प्राध्यापकहरूले के के भनेर हाम्रा विद्यार्थीहरूलाई पढाइरहनु भएको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो, हामीले सोच्नुपर्ने कुरा। बीपीले के लेख्नुभयो भन्ने कुरा एकछिन परतिर राखेर बीपीले लेखेभन्दा अलिक बढी ओभर रेटेड गरेर पनि हामीले पढायौँ या कम रेटेड गरेर पढायौँ भन्ने कुरामा पहिलो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। बीपी कोइरालाले त्यति बेलाको समयमा उहाँले त्यो जुन तपाईँको एउटा यौन मनोविज्ञानको तपाईँको धारलाई प्रयोग गर्नुभयो अथवा त्यो भावलाई प्रयोग गर्नुभयो, त्यति बेलाको समयमा त्यो चुनौतीपूर्ण मानिन्थ्यो होला। अब यसरी हेरौँ, चुनौतीपूर्ण मानिन्थ्यो त्यो समयमा पनि बीपी कोइरालाले गर्नुभयो भन्ने कुरा हो। तर बीपी कोइराला स्वयंमा तपाईँको त्यो राजनैतिक एउटा व्यक्तित्व नहुने हो भने चाहिँ त्यो प्रयोग गर्ने आँट गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो भन्ने कुरा हो। राजनीतिक रूपमै त्यत्रो राणा शासनलाई फाल्छु भनेर फाल्ने तपाईँको नेतृत्व गर्ने एउटा व्यक्तिले अब ती साहित्यमा ती प्रयोगहरू गर्नलाई त्यत्रो तपाईँको ठुलो कुरा भयो भन्ने त मलाई त लाग्दैन। पहिलो कुरा त के हो भने अब बीपी कोइरालाले आफूलाई साहित्य र राजनीतिमा फरक फरक हुनै भनेर पनि भन्नुभएकै छ होइन। राजनीतिमा म समाजवादी हुँ, साहित्यमा अराजकतावादी हुँ भनेर पनि भन्नुभएकै छ। यसको अर्थ के हो त भन्दाखेरि भनेको राजनीतिमा समाजवादसम्मको एउटा तपाईँको प्रजातान्त्रिक समाजवाद भनेर अहिले पनि अब त्यो धारामा अब राजनीति गर्ने एउटा ठुलो शक्ति अझै पनि अब नेपालमा छँदैछ, गरिरहेको छ। प्राविधिक रूपमा केही कमजोरीका कारण प्राविधिक रूपमा अब तपाईँको पछाडि परेर अहिले प्रतिपक्षी होला अथवा प्रतिपक्षको पनि भूमिका निर्वाह गर्न सकेको छैन होला, त्यो विचारधाराले आफ्नो ठाउँमा छ। तर नेपाली समाजको तत्कालीन अवस्थाको तपाईँको मनोविज्ञानलाई हेर्दाखेरि त त्यति बेलासम्म के अहिले नै अहिलेसम्म आइपुग्दा पनि हाम्रो नेपाली समाजको तपाईँको मानसिकता त अब सेटेड माइन्डबाट छ। हिजोदेखि तपाईँको परिवर्तनको पक्षमा अथवा रूपान्तरणको पक्षमा राजनीतिक आन्दोलन हुन्छ, तर हाम्रो मनोग्रन्थीमा चाहिँ, हाम्रो मनोविज्ञानमा चाहिँ हामी आमूल रूपमा परिवर्तन हुन सक्दैनौँ। हामीलाई संस्कारहरूले अल्झाउँछ, हामीलाई धर्महरूले अल्झाउँछ, हामी त्यहाँ अल्झिरहेको छौँ। त्यो हेर्दाखेरि चाहिँ उनले साहित्यमा चाहिँ एउटा एक किसिमको तपाईँको उदारता चाहिँ ल्याउनु भएको छ। तर उहाँले साहित्यमा पनि जसरी तपाईँको राजनीतिमा एउटा तपाईँको खुला तपाईँको रूपमा प्रजातान्त्रिक एउटा विचारधारा अथवा बहुलताहरूको तपाईँको पक्षपोषण गरेर विचारहरू अगाडि लिएर आउनुभयो, साहित्यमा पनि त्यही ढङ्गले नेपाली समाजलाई बुझ्दै बहुलताका कुरा तपाईँको बहुल संस्कृतिका कुरा गर्न खोजेको भए राम्रै हुन्थ्यो भन्ने लाग्छ। उनले प्रयत्नस्वरूप सुम्निमा उपन्यास लेख्न खोजिएको होला भनिए पनि सुम्निमा उपन्यासले चाहिँ समुदायमा पुग्दा, तत्समुदायमा पुग्दा, जो समुदायको कथालाई बुनेर तपाईँको लेख्ने प्रयत्न गरे तत्समुदायमा पुग्दाखेरि चाहिँ त्यसले चित्त दुखायो, त्यसले उत्प्रेरणा दिएन, अरू चित्त दुखाएको हुनाले चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि भनेको साहित्यमा लेखन गर्दा समाजका तल्लो तहसम्म अथवा सूक्ष्मतम ढङ्गले समाजलाई अध्ययन नगरेको भन्ने चाहिँ देख्न सक्छौँ हामी बीपी कोइरालालाई। त्यही भएर उनको पोलिटिक्स र तपाईँको साहित्यमा अलिकति फरक हो कि भन्ने हामी पाउन सक्छौँ।